आगमन बाई श्रीज। ल, तपाईँहरू पनि मसँगै गाउनु है त, हुन्छ? जुनी जुनी तिमीसँगै जिउने सपना मेरो तिमीलाई नै पाउने। जुनी जुनी तिमीसँगै जिउने सपना मेरो तिमीलाई नै पाउने, तर कहाँ पुग्थ्यो र सोचे जति सबै।
छैन, सायद त्यो मुटुमा मेरो नाम कोरिएको छैन, सायद यो भाग्यमा तिम्रो साथ लेखेको छैन अधुरो मेरो प्रेम अधुरो मेरो प्रेम। चाहन्छु मलाई भन्थ्यौ तिमी पनि, मैले तिमीलाई चाहे त्योभन्दा बढी, तर आज त्यो भावना विलीन भयो भन्छु। त्यो केवल एउटा भ्रम मात्र थियो, सायद त्यो मुटुमा मेरो नाम कोरिएको छैन, सायद यो भाग्यमा तिम्रो साथ लेखेको छैन, सायद त्यो मुटुमा मेरो नाम कोरिएको छैन, सायद यो भाग्यमा तिम्रो साथ लेखेको छैन अधुरो मेरो प्रेम अधुरो मेरो प्रेम। तिम्रो आँसु रोक्न कति आफै रोएँ, तिम्रो मुस्कान हेरी म आफै रमाउँथेँ, सोचेको थिएँ तिमीलाई आफ्नो बनाई मेरा खुसी सारा दिउला पीडाहरू सफाई, सायद त्यो मुटुमा मेरो नाम कोरिएको छैन, सायद यो भाग्यमा तिम्रो साथ लेखेको छैन, सायद त्यो मुटुमा मेरो नाम कोरिएको छैन, सायद यो भाग्यमा तिम्रो साथ लेखेको छैन अधुरो मेरो प्रेम अधुरो मेरो प्रेम अधुरो मेरो प्रेम अधुरो मेरो प्रेम। Thank you. That was अधुरो प्रेम। रमाइलो भइरहेछ तपाईँहरूलाई। म थोरै ब्यान्डको इन्ट्रोडक्सन गराउँछु ल तपाईँहरूलाई। हाम्रो बाँसुरीमा हुनुहुन्छ याजु आचार्य, अनि हाम्रो बेस गिटारमा हुनुहुन्छ रेणु स्याङ्बो, अनि हाम्रो गिटार्समा हुनुहुन्छ मिङ्सो मुस्ताङ, अनि ड्रम्समा हुनुहुन्छ अनिसा नगरकोटी, अनि म भोकलिस्ट निशा खपाङ्गी।
कतिजनाले चिन्नुहुन्छ? हात उठाइदिनु न एकचोटि। मुस्कान, हाई भनिदिउ त एकचोटि। हेलो। हामीसँग अझै गीतहरू छ। हामी फेरि पनि सँगै गाउनेछौँ। हुन्छ? Thank you. Thank you. फेरि पनि हामी धरान एक्सपोलाई धन्यवाद भन्न चाहन्छौँ, हामीलाई यो समय दिनुभएकोमा। अनि हाम्रो सरल दाईलाई पनि धेरै धेरै धन्यवाद, स्त्रीज ब्यान्डलाई यसरी धरानमा सम्झिनु भएकोमा।
Thank you.
गुराँसै फुल्यो।
तिम्रो मुटुमा म धड्केर बसेकै हो, तिम्रो मुटुमा म धड्केर बसेकै हो, तिम्रो मनमा कतिखेर आएर बसेकै हो, तिम्रो मनमा कतिखेर आएर बसेकै हो। गुराँसै फुल्यो मनैमा, मेरो मन झुल्यो तिम्रो मनैमा। गुराँसै फुल्यो मनैमा, मेरो मन झुल्यो तिम्रो मनैमा, तिम्रो मनैमा, तिम्रो मनैमा, तिम्रो मनैमा, तिम्रो मनैमा, तिम्रो मनैमा।
Thank you सबैजनालाई, हामीसँगै गाइदिनु भयो, रमाइदिनु भयो। यो सङ चाहिँ हाम्रो आजको लागि लास्ट सङ रहेको छ। सो सबैजना उफ्रिनुपर्छ है त यो सङमा चाहिँ। अलिक छेउछाउको मान्छेलाई अप्ठ्यारो नहुने गरी उफ्रिउँ।